ताली बजाइदिनु होला please. Thank you so much. 7 September 2024 का दिन तमुधीं लन्डन इकाइले आयोजना गरेको यो तीज कार्यक्रम एकदमै भव्यताका साथ सम्पन्न भएको छ। यस कार्यक्रमको औपचारिक कार्यक्रम तथा हेल्थ एन्ड सेफ्टी हेलिसा गुरुङले सञ्चालन गर्नुभएको थियो। त्यसपछि औपचारिक कार्यक्रम उद्घाटन तमुधीं युके आमा समूहकी अध्यक्ष सन्ध्या गुरुङज्यू, तमुधीं लन्डन इकाइ आमा समूहकी अध्यक्ष देवकला गुरुङज्यू, तमुधीं लन्डन इकाइका फर्स्ट लेडी सृजना गुरुङज्यू, एनआरएनए युकेका फर्स्ट लेडी सीता गुरुङज्यू र कोअर्डिनेटर दुर्गा गुरुङज्यूले दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो। यस कार्यक्रमको अध्यक्षता तमुधीं लन्डन इकाइ आमा समूहकी अध्यक्ष श्रीमती देवकला गुरुङज्यूले गर्नुभएको थियो। औपचारिक कार्यक्रमको साथसाथमा यस कार्यक्रममा स्वागत मन्तव्य तमुधीं लन्डन इकाइ आमा समूहकी उपाध्यक्ष श्रीमती बिनु गुरुङले दिनुभएको थियो। शुभकामना मन्तव्य तमुधीं लन्डन इकाइका अध्यक्ष भरत गुरुङज्यू, तमुधीं युकेका अध्यक्ष हरि गुरुङज्यू, कोअर्डिनेटर दुर्गा गुरुङज्यू र प्रमुख अतिथिको रूपमा आउनुभएकी तमुधीं युके आमा समूहकी अध्यक्ष सन्ध्या गुरुङज्यूले सम्पूर्ण उपस्थित दिदीबहिनीहरूलाई शुभकामना सन्देश दिनुभएको थियो। त्यसपछि इन्टरटेनमेन्ट कार्यक्रम सुरु भएको थियो र सो कार्यक्रम तमुधीं लन्डन इकाइका सह सांस्कृतिक सचिव श्रीमती मिना गुरुङले सञ्चालन गर्नुभएको थियो। त्यसपछि खानापछि राफल ड्रको एकदमै आकर्षक प्रस्तुति। यस कार्यक्रममा हामीलाई स्वादिष्ट भोजन उपलब्ध गराउनु भएको थियो मामा घर किचनले। एकदमै मिठो भोजन उपलब्ध गराउनु भएको थियो, यहाँलाई एकदमै धन्यवाद। र हामीलाई ड्रिङ्कमा साथ दिनुभएको थियो हाम्रो बाबा समूहका उपाध्यक्ष आदरणीय भिनाज्यू ईश्वर गुरुङज्यू र कोषाध्यक्ष प्रेम गुरुङज्यूले। र यस कार्यक्रममा साथ डिजेको भूमिका निर्वाह गर्नुभएको थियो डिजे सुशील गुरुङज्यू, चौतारी म्युजिक। एन्ड सबभन्दा महत्त्वपूर्ण भूमिका फोटोग्राफर आदरणीय दाई, वरिष्ठ फोटो पत्रकार आदरणीय दाई मिलन गुरुङले निर्वाह गर्नुभएको थियो। धन्यवाद यहाँहरू सम्पूर्णलाई। अन्तमा तमुधीं लन्डन इकाइ आमा समूहकी अध्यक्ष देवकला गुरुङज्यूले सम्पूर्णलाई धन्यवादका साथै आफ्नो मन्तव्य दिनुहुँदै कार्यक्रम समाप्त गर्नुभएको थियो। धन्यवाद।
नमस्ते, म देवकला गुरुङ, आमा अध्यक्ष तमुधीं लन्डन इकाइ। जति पनि नेपाल अधिराज्यभरि छरिएर रहनुभएको आमा दिदीबहिनीहरूलाई हरितालिका तीजको मङ्गलमय शुभकामना। म लगायत तमुधीं लन्डन इकाइ परिवारको तर्फबाट फेरि पनि हरितालिका तीजको शुभकामना भन्न चाहन्छु। धेरै धेरै धन्यवाद गोर्खा मिडियालाई। Thank you so much.
नमस्ते, म श्रीमती सन्ध्या गुरुङ, तमुधीं आमा अध्यक्ष। यस महान पर्व हरितालिका तीजको उपलक्ष्यमा देश विदेशमा रहेर बस्नुभएका सम्पूर्ण नारीहरूलाई म लगायत तमुधीं आमा समूहको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्ते, गोर्खा मिडिया हेरेर बसिरहनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म दिलमाया तमुसेको शुभकामना छ। हरितालिका तीज हामी विशेष गरी नारीहरूको एकदमै शक्तिशाली चाडको रूपमा लिइन्छ। हामी नारीहरूले चाह्यो भने जे पनि गर्न सक्छ। जस्तै पार्वतीले व्रत बसेर शिवलाई आफ्नो बहसमा ल्याउन सक्यो भन्ने एउटा कथा छ। त्यस्तै हो, नारीहरू एकदमै शक्तिशाली हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यही शुभ अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एउटा शक्ति मिलोस्, सुस्वास्थ्य रहोस्, दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्ते। आज हाम्रो तमुधीं लन्डन इकाइको हरितालिका तीजको उपलक्ष्यमा संसारभरि छरेर रहनुभएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई हेप्पी तीज भन्न चाहन्छु।
नमस्ते हजुरहरू सम्पूर्णमा। सर्वप्रथम त आज यो तमुधीं लन्डन इकाइ आमा समूहद्वारा आयोजना गरिएको यो नेपाली महान नारीहरूको महान चाड तीज पर्वको हजुरहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। स्पेसल्ली आज यो कार्यक्रममा उपस्थित रहनुहुने हाम्रो सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको हाम्रो विशिष्ट व्यक्तिहरूलाई पनि हार्दिक नमस्कार गर्न चाहन्छु।
नमस्ते। सर्वप्रथम त म हेलिसा गुरुङको तर्फबाट देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई यो हाम्रो हरितालिका तीजको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हाम्रो यो तमुधि लन्डन इकाइले हरेक वर्ष आयोजना गर्ने यो तीज कार्यक्रममा तपाईहरूको उपस्थितिले यो हाम्रो प्रोग्रामको गरिमा बढेको छ। यस्तै उपस्थितिको हामी आगामी वर्षहरूमा पनि अपेक्षा राख्दछौँ। धन्यवाद। सौभाग्यको श्रृङ्गार हो तीज, माइतको प्यार हो तीज, आमा बाबाको दुलार हो तीज, दाजुभाइको स्नेह हो तीज। आमा बाबाको दुलार हो तीज, दाजुभाइको स्नेह हो तीज, सासू ससुराको आशीर्वाद हो तीज। कुमारीहरूको आशा हो तीज, सुहागनहरूको भरोसा हो तीज। कुमारीहरूको आशा हो तीज, सुहागनहरूको भरोसा हो तीज, साथी सङ्गीको मित हो तीज, सांस्कृतिकको प्रतीक हो तीज। यहाँहरू सम्पूर्णलाई म हेलिसा गुरुङको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु र स्वागत पनि। नेपालीहरूको, नेपाली नारीहरूको यो महान पर्व हरितालिका तीजको पावन अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई र देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र तमुधि लन्डन इकाइ आमा समूहको तर्फबाट हरितालिका तीजको हार्दिक शुभकामना व्यक्त गर्दछौँ हामी। अब भने हामी कार्यक्रमलाई औपचारिकतातिर लाँदैछौँ। यो कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको लागि तमुधि लन्डन इकाइ आमा समूहकी अध्यक्ष देवकला गुरुङज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिदीको अनुमति लिएर म यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो तमुधि लन्डन इकाइका अध्यक्ष भरत गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you दाइ। फर्स्ट लेडी दिदी सृजना गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु होला। धेरै धेरै धन्यवाद। तमुधि युके आमा समूहकी अध्यक्ष सन्ध्या गुरुङलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई फुलको गुच्छाले स्वागत गरिदिनु हुन हाम्रो आमा समूहकी अध्यक्ष देवकला गुरुङज्यूलाई अनुरोध गर्दछु। Thank you so much दिदी। र त्यस्तै गरी दिदीलाई यहाँसम्म ल्याएर आइदिनु भयो आदरणीय दाई तमुधि युकेका अध्यक्ष हरि गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you so much दाई। त्यस्तै गरी एनआरएनए फर्स्ट लेडी सीता गुरुङज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ फर्मर आमा समूहको अध्यक्ष हुनुहुन्छ तमुधि युकेको। त्यस्तै गरी कमला गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ भिपी हुनुहुन्छ तमुधि युके आमा समूहको। त्यस्तै गरी आदरणीय दाई जुमकाजी गुरुङज्यू, वरिष्ठ उपाध्यक्ष तमुधि युकेको, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। Thank you so much दाई। लमजुङ समाज युकेको आमा अध्यक्ष श्रीमती माला गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you so much. Lamjung समाज युकेका फर्स्ट लेडी हुनुहुन्छ श्रीमती तारा गुरुङज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लमजुङ समाजको चेयरम्यान हुनुहुन्छ आदरणीय दल बहादुर गुरुङज्यू, उहाँले पनि दिदीलाई यहाँसम्म ल्याइदिनु भयो, उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ भिनाज्यू। त्यस्तै गरी हाम्रो ट्रस्टिजहरू हुनुहुन्छ हुमकुमारी गुरुङज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। युवा गुरुङज्यू, ट्रस्टी तमुधि लन्डन इकाइको। त्यस्तै गरी दिलमाया गुरुङज्यू कहाँ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
श्री विष्णु गुरुङज्यू, ट्रस्टी श्री विष्णु गुरुङज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विष्णु गुरुङज्यू, thank you so much दाइ। त्यस्तै ट्रस्टी चन्द्र गुरुङज्यू, त्यस्तै गरी ट्रस्टी धनकाजी गुरुङज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दाइ कहाँ हुनुहुन्छ? Thank you so much दाइ। सल्लाहकार लक्ष्य गुरुङज्यूलाई पनि अनुरोध गरेँ, काउन्सिलर लक्ष्य गुरुङज्यूलाई, सल्लाहकार श्रीप्रसाद गुरुङज्यूलाई पनि thank you so much दाई, सधैँ हेल्प गर्नुहुन्छ हामीलाई एकदमै। त्यस्तै गरी भोज गुरुङज्यूलाई, एडभाइजर भोज गुरुङज्यू, त्यस्तै गरी आदरणीय दाई देवबहादुर गुरुङज्यू adviser, thank you so much दाई। त्यस्तै गरी एकदमै आदरणीय दाई हाम्रो प्रेम गुरुङज्यू, प्रेम गुरुङज्यू एडभाइजर क्याप्टेन प्रेम गुरुङज्यू। आसन ग्रहण गर्ने क्रम चाहिँ जारी नै हुनेछ। हाम्रो पाहुनाहरू आउँदै हुँदा हामीले उहाँलाई आसन ग्रहण गराउने नै छौँ। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मोन्ड्याटरी नै हो, युकेमा हेल्थ एन्ड सेफ्टीको ब्रिफ गर्नुपर्ने नै हुन्छ। हेल्थ एन्ड सेफ्टीको लागि चाहिँ यहाँ लेडिज टोयलेट र जेन्ट्स टोयलेट त्यो साथसाथमै छ, मेरो लेफ्ट साइडमा, तपाईँहरूको राइटमा। र ड्रिङ्क बार पनि खुला छ, तपाईँहरूले बारबाट लिन सक्नुहुन्छ। यहाँ हाम्रो आदरणीय भिनाजु ईश्वर गुरुङज्यू हुनुहुन्छ, उहाँबाट तपाईँहरूले लिन सक्नुहुनेछ। एउटा कम्प्लिमेन्ट्री ड्रिङ्क चाहिँ तपाईँहरूले इन्ट्रान्समा फ्री पाउनुहुनेछ। यदि इनकेस यहाँ फायर भयो भने चाहिँ फायर एक्जिटलाई फलो गरेर त्यो अगाडिको कार पार्कमा चाहिँ एसेम्ब्ली पोइन्ट हामीले राखेका छौँ। र कुनै किसिमको मेडिकल इस्युजहरू आयो भने कृपया हाम्रो कार्य समितिलाई सम्पर्क गर्नुहोला, हामीले एज सुन एज पोसिबल त्यसलाई चाहिँ सल्भ गर्ने कोसिस गर्नेछौँ। भाइस प्रेसिडेन्ट बिनु गुरुङजीलाई अनुरोध गर्न चाहन्छु।
वर्ष दिनमा आउने नेपाली नारीहरूको रमाइलो चाड हाम्रो, रातो टीका, रातो चुरी अनि रातो पहिरनमा सजिने परम्परा झनै राम्रो। जोगाउँ हाम्रो संस्कार संस्कृति भावी पुस्तालाई समेटेर, विकृति अनि विसङ्गतिहरूलाई पर पन्छाएर। नमस्ते। आजको हाम्रो यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका तमुधीं लन्डन इकाइ आमा समूहका अध्यक्ष देवकला गुरुङज्यू, आजको यो कार्यक्रमको प्रमुख अतिथि तमुधीं आमा समूहका अध्यक्ष सन्ध्या गुरुङज्यू, तमुधीं लन्डन इकाइका अध्यक्ष भरत गुरुङज्यू, फर्स्ट लेडी सृजना गुरुङज्यू, साथै तमुधीं लन्डन इकाइका सम्पूर्ण पदाधिकारीज्यूहरू।
आमा अध्यक्ष देवकला गुरुङज्यू, प्रमुख अतिथि श्रीमती सन्ध्या गुरुङज्यू, NRNA first lady Mrs Sita गुरुङज्यू, कार्यक्रम संयोजक मिसेस दुर्गा गुरुङज्यू, तमुधीं लन्डन इकाइ फर्स्ट लेडी मिसेस सृजना गुरुङज्यू, कृपया अगाडि आउनुभए यो दीप प्रज्वलन गरी आजको यो गरिमामय कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला प्लिज। अनि हामी शुभकामना मन्तव्यतिर जाँदैछौँ। हाम्रो पहिलो शुभकामना मन्तव्य।
नमस्ते सबैजनालाई। Thank you Elisa बहिनी। आदरणीय लन्डन इकाइ आमा समूहकी अध्यक्षज्यू, लन्डन इकाइका अध्यक्षज्यू र फर्स्ट लेडी बहिनी, तमुधीं युकेका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरूमा हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आध्यात्मिक आयोग प्रयोग पूजा उपासनाको माध्यमबाट महिलाहरूको अटल सौभाग्य प्राप्त गर्ने मूल उद्देश्य र मान्यतासहित मनाइने यो महाचाड हो। उक्त उद्देश्य आफ्नो ठाउँमा छ। जे भए पनि हामीलाई यो चाडले यसरी एक ठाउँमा ल्याएर निम्तो दिएर यो रमाइलो वातावरणको आनन्द लिने मौकाको लागि सम्पूर्ण लन्डन इकाइ र विशेष गरी आमा समूहलाई हार्दिक कृतज्ञता अर्पण गर्दछु। हामी तमुधीं केन्द्र र लन्डन इकाइ कार्य विभाजन र भौगोलिक हिसाबले मात्र फरक छौँ।
नत्र आत्मीयता र सौहार्दताको हिसाबले हामी एउटै छौँ र यो आतिथ्यता अनन्तकालसम्म रहोस्। फेरि पनि महान चाड हरितालिका तीजको मङ्गलमय शुभकामना व्यक्त गर्दै र तमुधी लन्डन इकाइको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्ते।
अर्को मन्तव्यको क्रममा हामी जाँदैछौँ र अर्को मन्तव्य दिने क्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म तमुधी युकेका अध्यक्ष हरि गुरुङज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कोकिल स्वरकी धनी आदरणीय बहिनी हेलिसालाई। सर्वप्रथम त हरितालिका अर्थात् तीज चाड नेपालीहरूको महान चाड को शुभ उपलक्ष्यमा यहाँहरू सबै आँखा तिर्मिराउने गरेर आउनुभएका आदरणीय आजका प्रमुख अतिथिहरू हुनुहुन्छ। यहाँहरू चाहिँ सबै जुन रातो पहिरहनुहुन्छ, हामी चाहिँ अब भनिहालेँ अघि नै ड्राइभर हौँ। यसको लागि हार्दिक मङ्गलमय शुभकामना। इकाइ आमा समूहकी अध्यक्षज्यू र उहाँको टिम र यहाँ ड्यासमा आसीन हाम्रा भद्र भलामी काउन्सिलरज्यूहरू, यहाँको सल्लाहकार पूर्व अध्यक्षज्यू, लन्डन इकाइका अध्यक्ष आदरणीय प्यारो भाइ भरत गुरुङज्यू लगायत यहाँहरू जसरी आज दिन माया मारेर यसरी सम्पूर्ण महिलाहरूको विशेष गरी यो चाड मनाउन आइदिनु भएको छ। यहाँहरू सबैमा पनि फेरि मेरो शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ बिसाएँ। धेरै धेरै धन्यवाद।
अनि हामी शुभकामना मन्तव्यतिर जाँदैछौँ। शुभकामना मन्तव्य र आफ्नो संयोजकको भूमिका निर्वाह गर्नुहुने श्रीमती दुर्गा गुरुङज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
तीजको रखरख आयो भरिलाई। नमस्ते। अनि हाम्रो प्रोग्राम सञ्चालिका बहिनी हेलिसालाई धन्यवाद मलाई यो मौका दिनुभएकोमा। यहाँ यतिखेर अवस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, साथै आदरणीय दिदीबहिनी, दाजुभाइ, इष्टमित्र, आफन्तजनहरूमा 2081 साल हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना तमुधी लन्डन इकाइद्वारा आयोजित यो आमा समूहको हरितालिका तीज कार्यक्रमको कोअर्डिनेटर म दुर्गा गुरुङको तर्फबाट हार्दिक नमन अनि अभिवादन। यहाँहरूको धेरै समय नलिकन सिधै विषयवस्तुतिर लाग्छु, किनकि समय हामीले सँगाल्नु छ, नाच्नु छ, रमाउनु छ। त्यसै गरी अब म तमुधी लन्डन इकाइ आमा समूहद्वारा सञ्चालित यस हरितालिका तीज कार्यक्रमको सभापतित्व गरिरहनुभएकी तमुधी लन्डन इकाइ आमा समूहकी अध्यक्ष हाम्री आदरणीय दिदी देवकला गुरुङज्यू, यसै गरी यस कार्यक्रमको प्रमुख अतिथि तमुधी युके आमा समूहकी अध्यक्ष फर्स्ट लेडी आदरणीय दिदी सन्ध्या गुरुङज्यू, यसै गरी तमुधी लन्डन इकाइका हाम्रा प्रमुख सल्लाहकारज्यूहरू अनि तमुधी लन्डन इकाइका अध्यक्ष आदरणीय भरत भाइ गुरुङज्यू, अनि यसै गरी तमुधी लन्डन इकाइका फर्स्ट लेडी हाम्री बहिनी सृजना गुरुङज्यू, पूर्व अध्यक्षहरूज्यू, हाम्रा प्रमुख सल्लाहकारज्यूहरू अनि सल्लाहकारज्यूहरू, ट्रस्टिज्यूहरू अनि तमुधी लन्डन इकाइका सम्पूर्ण पदाधिकारीज्यूहरू, कार्यक्रमलाई भव्य अनि सभ्य सफल बनाउनको लागि हामीलाई आर्थिक सहयोग गर्नुहुने मनकारी हाम्रा आदरणीय दाताहरूको नाम वाचन गर्न गइरहेछु। हाम्रो अति नै आदरणीय प्याट्रोन खुसीमान गुरुङ दाजु हजुरज्यूबाट हामीलाई 500 पाउन्ड, 500 पाउन्ड्स स्पोन्सर हामीलाई वर्षेनी उहाँले यसरी माया गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, उहाँप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। र हाम्रो नेपाली मोमो Harrow on the Hill Bikram Gurung र हेमन्त ओलीज्यूहरूबाट हामीलाई 100 पाउन्ड प्राप्त भएको छ। अनि यसै गरी हाम्रो भाइस प्रेसिडेन्ट ईश्वर गुरुङ दाजु र प्रेसिडेन्ट आमा समूह तमुधि लन्डन इकाइका हाम्रो आदरणीय दिजु देवकला दिदीबाट पनि हामीलाई 100 पाउन्ड। अनि यसै गरी तमुधि लन्डन इकाइका अध्यक्ष आदरणीय भाइ भरत गुरुङज्यू र सिर्जना बहिनीबाट पनि हामीलाई 100 पाउन्ड प्राप्त भएको छ।
आजको यस तमुधि लन्डन एकाइ आमा समूहद्वारा आयोजित यो हरितालिका तीज कार्यक्रम को यस सभाध्यक्ष गरिरहनु भएको छ हाम्रो आमा समूहकी अध्यक्ष आदरणीय देवकला दिदी, प्रमुख अतिथि हुनुहुन्छ हाम्रो सन्ध्या बाजु लगायत जति पनि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ हाम्रो आदरणीय हरिदाई र हाम्रो विभिन्न सङ्घ संस्था जसरी लमजुङ समाजबाट आउनुभएको छ हाम्रो आदरणीय दाई दिदी लगायत आमा समूहकी अध्यक्ष पनि हुनुहुन्छ हाम्रो माला बहिनी लगायत जति पनि हाम्रो संस्थाका ट्रस्टीज्यूहरू हुनुहुन्छ, आमा समूहकी पूर्व अध्यक्षहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई यो हरितालिका तीज पर्वको यो शुभ अवसरमा यहाँहरू सम्पूर्ण दिदीबहिनीहरूप्रति तमुधि लन्डन एकाइ परिवारको तर्फबाट हार्दिक न्यानो स्वागत गर्दै यहाँहरूको यो हरितालिका तीज पर्वको यो शुभ अवसरमा सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछौँ। र विशेष गरेर यो हरितालिका तीज पर्वको शुभ अवसरमा तमुधि लन्डन एकाइले हरेक वर्ष नै यसरी कार्यक्रम तय गर्दै आइरहेको छ। यस कार्यक्रमको मूल उद्देश्य हाम्रो धार्मिक परम्परा, संस्कृति र जुन सामाजिक सद्भावलाई हामीले एउटा कायम राख्नको लागि यस कार्यक्रमको आयोजना गर्दै आइरहेको पनि यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूको यो आजको यो तीज पर्व शुभ रहोस् भन्दै यहाँहरू सबैमा शुभकामना दिन चाहन्छु। Thank you very much.
अबको कार्यक्रम इन्टरटेनमेन्टको हुनेछ। हामीसँग राफल ड्रको एकदमै आकर्षक पुरस्कारहरू छ। यहाँले यदि राफल ड्रको टिकट किन्नु भएको छैन भने कृपया किनिदिनुहोस्। आमा समूहलाई पनि हेल्प हुने, यहाँहरूको पनि आफ्नो भाग्य परीक्षा हुने। कृपया एउटा राफल ड्र चाहिँ सबैले किनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर्ट बाटेर।
विनोद दाइ, तपाईँ पहिला खानुहोस् है, फेरि बिजी हुन्छ तपाईँ।
हस्। नमस्ते, नमस्ते, नमस्ते।
तीजको भोलिपल्ट जहिले हुन्छ क्या।
भयो, एक महिना जति भयो कि।
कम्प्लेन गरेको थियो क्या।
नेपाली मेला कस्तो भयो भने हामीलाई थाहा पऱ्यो।
Thank you, Kumari. We're having the best time. We've loved dressing up. We're feeling beautiful. The food is amazing. The dancing is great. We're very hot after the dancing, but we've had a blast. We're having a great time. Love you.
छौँ है। फिफ्थ पुरस्कारको लागि दुर्गा दिदीलाई दिनुहोस्, दुर्गा दिदीले चेक गरिदिनुहुन्छ। फिफ्थ पुरस्कारको लागि स्पोन्सर बाई देवकला गुरुङज्यू, उहाँ स्वयं हुनुहुन्छ। देवकला गुरुङज्यूकै हातबाट यो पुरस्कार हामीले यहाँलाई प्रदान गर्नेछौँ। दुईटा नम्बर छ, 91 to 95। हरियोमा दुईटा रङको चिट्ठा हामीले बेचेका छौँ, सेतो र हरियो। हरियोको 91, 92, 93, 90 भनेछ। भाग्य पनि कति बलियो, एकदमै बधाई छ रिता बहिनीलाई। र रिता बहिनीलाई एउटा अर्को चिट्ठा निकालिदिनु हुन अनुरोध गर्दछु। समयको अभावले हामीले अलिकति छिटो गर्नुपर्ने भएको छ। एउटा निकालिदिनुहोस्। यो चाहिँ फोर्थ पुरस्कारको लागि स्पोन्सर्स बाई चार घरे आमा समूह, चार घरे आमा समूहको प्रतिनिधित्व गर्दै को आउनुहुन्छ अगाडि स्टेजमा आइदिनु होला। यो पुरस्कार तपाईँहरूकै बाहुलीबाट प्रदान गर्नेछौँ हामीले।
ग्रीनमा ग्रीन टिकट 3 डिजिट्स, ग्रीन अनि 3 डिजिट्स है। 121, 122, 123, 124, 125। ग्रीन। ए हाम्रो दाइलाई दिदीले ग्रीन बधाई छ दिदीलाई। हजुरलाई फोर्थ पुरस्कार चारघरे आमा समूहले प्रायोजन गर्नुभएको छ। चारघरे आमा समूहलाई एकदमै धेरै धेरै धन्यवाद र दिदीलाई एकदमै बधाई छ। र साथसाथै अर्को एउटा चिट्ठा निकालिदिनु होला। यो हामीले के अरे तयारी अवस्थामा रहनु होला एकदमै। 121देखि 145। तपाईँलाई हो? ए लमजुङ समाजको आमा अध्यक्ष माला घलेज्यू हरेक वर्ष आउनुहुन्छ, हामीलाई धेरै कुरा स्पोन्सर गर्नुहुन्छ। यसपालि पनि अत्यन्तै आकर्षक गिफ्ट ह्याम्पर हाम्रो लागि स्पोन्सर गर्नुभएको छ। माला घलेप्रति हामी एकदमै आभारी छौँ। Thank you so much for sure. Next year पनि हामी अपेक्षा यही गर्दछौँ। ब्याज, गोल्डेन ब्याज, खुकुरीको ब्याज, एकदमै धन्यवाद। यो टिकट 6 to 170, सेतोमा 160, 166 to 170। मैले बेचेको दाइलाई मैले फोर्स गरेर कृपया तपाईँलाई चाहिँ पर्न सक्छ दाइ, लिनुहोस् एउटा भनेको एकदमै बधाई छ दाइ। Let me check the number. Okay, match भएको छ, बधाई छ। यो पुरस्कार वितरण गरिदिनु हुन आस्ती ज्वेलर्सका प्रोप्राइटर रन्जु श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु। रन्जु श्रेष्ठजीले पनि हामीलाई हरेक वर्ष तिजमा यसरी नै सुनको धेरै धेरै कङ्ग्रेचुलेसन दाइलाई। ताली ताली बजाइदिनुहोस्। अब हामीसँग मात्र एउटा जय श्री कृष्णबाट कोही आउनु भएको छ दाइ? जय श्री कृष्ण ज्वेलर्सको कोही पनि आउनु भएको छैन, त्यसकारण म हाम्रो अध्यक्ष देवकला दिदीलाई नै अनुरोध गर्न चाहेँ यो पुरस्कार प्रदान गरिदिनु हुन। र एकदमै big number, big number, green green, 481 to 485। Second time म आउँदाखेरि उहाँले सुनको चन्द्रमा लगेर जानुभयो। नेक्स्ट टाइम त झन् कति कति लानुहुन्छ होला। यो चन्द्रमा तपाईँलाई एकदमै बधाई छ, शिरमा लगाइदिनुहोस् दिदी। अनि अर्कोचोटि भाग्य मेरो हुन सक्छ, तपाईँको हुन सक्छ, तपाईँको हुन सक्छ, तपाईँको हुन सक्छ। त्यसकारण आउँदै गर्नुहोस्, भाग्य परीक्षण गर्दै गर्नुहोस्। यसले 60 कट्नु भए तापनि यति सक्रियका साथ समाजमा लाग्नु भएको छ। एकदमै उदाहरणीय लेडी युवा दिदी, यहाँको सहयोगप्रति एकदमै आभार प्रकट गर्दछौँ हामी तमु धीं लन्डन इकाइ। धेरै धेरै धन्यवाद दिदी। ज्योति राई, ज्योति राई, कृपया तपाईँ पनि आइदिनुहोस्। कमला दिदी, ज्योति राई दिदी यहाँ हुनुहुन्छ। एकदमै सुरुदेखि एकदमै राम्रो डान्स गरिदिनु भयो ज्योति राईज्यूलाई। यो तपाईँको फर्स्ट टाइम हो यहाँ? सेकेन्ड टाइम हो। ताली बजाइदिनुहोस्। दिलमाया गुरुङलाई स्पोन्सर गरिदिनु भएकोमा एकदमै धन्यवाद छ। त्यस्तै अर्को पुरस्कार, अर्को मायाको कोसेली रहेको छ किरण मगर्जी। किरण मगर लास्ट इयर पनि उहाँले स्पोन्सर गर्नुभएको उहाँलाई नै पर्नुभयो अरे। यो वर्ष पनि गरा एकदमै मिलेको छ होला। एकदमै धेरै बधाई छ तपाईँलाई। हाम्रो कोसेली स्वरूप तपाईँ यो गिफ्ट ह्याम्पर। तपाईँ यहाँ फर्स्ट टाइम आउनुभयो?
फर्स्ट टाइम हो। Thank you Ashaji and Asha fashion, उहाँले नै यहाँ सबैजनासँग इन्ट्रोड्युस गराउने मौका दिनुभयो। धेरै धेरै धन्यवाद।
Thank you so much Smriti नेपालीजी। आउने वर्षमा हामीले तपाईँलाई अवश्य फेरि भेट हुने नै छ। समूहकी कोषाध्यक्ष गुड्डु गुरुङको ममतामैया आमालाई दिने अवसर जुरेको छ र यो सम्मान प्रदान गरिदिनु हुन भरत गुरुङजी र सृजना गुरुङजीलाई अनुरोध गर्न चाहेँ।
युकेमा एकदमै welcome छ आमालाई। यहाँको युकेको बसाइ चाहिँ एकदमै सुखद रहोस्, सफल रहोस् र स्मरणीय रहोस् भन्न चाहन्छु। हामी सबैलाई आफ्नै छोराछोरी सम्झेर आशीर्वाद प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ आमाजीलाई। त्यसको लगत्तै एउटा फोटो सेसन हुँदैछ यहाँ। फोटो सेसन पछि हाम्रो एउटा अर्को दुईटा हाम्रै चेयरम्यान भरत गुरुङज्यू र सिर्जना गुरुङज्यूले स्पोन्सर गर्नुभएको दुईटा सरप्राइज पुरस्कार हामीसँग छ। के अरे यो हामीलाई कार्यक्रम सफल बनाउन एकदमै ठुलो हात अरू धेरै व्यक्तित्वहरूको पनि छ, उहाँहरूलाई पनि म नाम लिएर धन्यवाद भन्न चाहन्छु। टिकट बिक्री गर्नुहुने हाम्रो शिवा दिदी एकदमै धेरै धेरै धन्यवाद साथ र सपोर्टको लागि। अब यस लगत्तै हामीसँग यो पुरस्कारको कार्यक्रम समाप्त भएको छ। तपाईँहरू नगइदिनुहोस् है, नेपालबाट आउनुभएको कलाकार एकदमै मिठो सुरिलो स्वरकी धनी उषा गुरुङ हाम्रो साथमा हुनुहुन्छ। उहाँले तपाईँहरूलाई नचाउनु हुनेछ। उषा बहिनी तपाईँ कहाँ हुनुहुन्छ? यदि रेडी हुनुहुन्छ भने अगाडि आइदिनुहोस्। अनि तपाईँहरूले कसैले खाना खान बाँकी छ भने खाना खाइदिनु होला है। अब 5 मिनटमा खाना हामीले उठाउनेछौँ। दिदी नगइदिनु प्लिज, दिदी नजानु एकछिन, उषा दिदीको गीत सुन्नुपर्छ। अब हामीलाई आजको यो कार्यक्रममा एकदमै साथ दिनुहुने, फोटोग्राफीमा साथ दिनुहुने आदरणीय फोटोग्राफर मिलन गुरुङज्यूलाई पनि हाम्रो अध्यक्षज्यूले र हाम्रो आमा अध्यक्षज्यूले सम्मान गर्दै हुनुहुन्छ। तपाईँको आजको डेडिकेसन र साथ सहयोगप्रति हामी एकदमै आभारी छौँ दाइ। गोर्खा मिडिया र मिलन गुरुङप्रति एकदमै आभार प्रकट गर्दछौँ। Thank you so much दाई, धेरै धेरै धन्यवाद आजको मिडिया फोटोग्राफर मिलन गुरुङज्यूलाई। अब नगइदिनुहोस् है, उषा गुरुङले गीत गाउनुहुन्छ है। उषा गुरुङले तपाईँहरू नाच्ने हो, हामी सबै सँगसँग नाच्ने हो। Thank you so much. अब उस नेपालबाट पाल्नुभएको कोइलीको स्वर जस्तै सुरिलो भएको, सरस्वतीले गलामा बास गरेको एकदमै सुरिलो भर्सटाइल सिङ्गर हुनुहुन्छ उषा गुरुङ। उषा गुरुङ एकदमै बिजी स्केड्युलका बावजुद पनि अन्तिममा हामीलाई साथ दिन आउनु भएको छ। उहाँसँग हामी रहनुपर्छ है, एकछिन कतै नजानु होला कृपया। तपाईँहरू एकदमै बिजी हुनुहुन्छ बिचरा, धेरै प्रोग्रामहरू उता भएर यता आउनु भएको छ हामीलाई साथ सपोर्टको लागि। तपाईँहरू कोही पनि नगइदिनु होला। यति राम्रो गीत गाउनुहुन्छ कि उषा बहिनीले है। उसले गुरुङ भाषाको गीत, नेपाली भाषाको गीत, हिन्दी भाषाको गीत, सब किसिमको गीत गाउनुहुन्छ उहाँले। उषा गुरुङ हार्दिक अनुरोध गर्दछु। यस लगत्तै उहाँलाई सम्मान गरे लगत्तै म पनि यहाँहरूबाट बिदा हुन्छु। नमारी बाँचे कालले साँचे, अर्को साल फेरि यही ठाउँमा नभए कतै अन्कै ठाउँमा तीज मनाउन, नाच्न, दर खान भेट अवश्य हुने नै छ। अहिलेलाई भने म यो माइक उषा गुरुङलाई दिँदैछु। उषा गुरुङले यहाँलाई भरपुर मनोरञ्जन गर्नुहुनेछ। यहाँलाई फेरि अनुरोध गर्न चाहे, कहीँ पनि नगरिदिनु होला प्लिज। नाच्न चाहिँ भरपुर सक्नुहुन्छ है, खाना पनि टन्न हामीले खाएर रेडी भएका छौँ। कृपया फ्याट पनि बर्न गर्नै पर्ने हुन्छ, कृपया नाच्नुहोस्। उषा गुरुङले गाउनुहुनेछ। धन्यवाद।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा दिदीबहिनीहरू सम्पूर्णमा एकमुष्ट रूपमा हार्दिक नमन अनि सम्मान व्यक्त गर्न चाहन्छु म उषा गुरुङको तर्फबाट। र आज विशेष गरी हरितालिका तीज, नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा तमु धीं लन्डन इकाइद्वारा आयोजित यो हरितालिका तीज 2024 को अवसरमा मलाई यहाँ सुनौलो अवसर प्रदान गर्नुभएकोमा यसै इकाइका अध्यक्ष, आमा समूह अध्यक्ष आदरणीय देवकला गुरुङ आन्टी लगायत सम्पूर्ण पदाधिकारीज्यू लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै ढिला नगरिकन म आफ्नो गीत प्रस्तुत गर्न चाहन्छु। यहाँहरू सबैजना एकछिन बसिदिनु होला। आज तीज स्पेसल रहेको छ र सुरुमा चाहिँ म तीज गीत नै हामी सानो हुँदाखेरि नै सुनिरहेको तीज गीत तीजको रहर आयो बढीलाई बोलको गीत प्रस्तुत गर्न गइरहेको छु। नाचेर सुनेर साथ दिनुहोला।
हाम्रो यो तमुधीं लन्डन इकाइले हरेक वर्ष आयोजना गर्ने यो तीज कार्यक्रममा तपाईंहरूको उपस्थितिले यो हाम्रो प्रोग्रामको गरिमा बढेको छ। यस्तै उपस्थितिको हामी आगामी वर्षहरूमा पनि अपेक्षा राख्दछौँ। धन्यवाद।